जसरी एउटा टिममा बसेर मेहनत गरिरहेका छौँ, यो मेहनतलाई यहाँहरूले विश्वास गरिदिनु भयो। हामी हृदयदेखि नै हाम्रो टिम एकदमै आभार व्यक्त गर्न चाहन्छ। र यो काठमाडौँ निर्वाचन क्षेत्रमा प्राय जसो यो चुनाव जितिसके पछाडि भनौँ, निर्वाचित भइसके पछाडि भनौँ, उत्सवहरू चाहिँ एउटा केन्द्रित हुन्थ्यो कि विकेन्द्रीकृत हुँदैन थियो। एउटा सर्टेन ठाउँको मान्छेहरू, सहरको मान्छेहरू उत्सव मनाउने अनि सहर केन्द्रित मात्रै भइरहँदाखेरि आज मैले नाङ्लेभारेबाट यहाँ साथीहरू देखिरहेको छु, मुरारीजीहरू देखिरहेको छु, पटापबाट सुदर्शनजी, दिपकजीहरू देखिरहेको छु। यो भइरहँदाखेरि फेरितिरबाट पनि मैले अघि कता साथीहरू देखेको थिएँ, साखुबाट पनि साथीहरू देखेको थिएँ। त्यो हेर्दै गर्दा मैले मेरो सिन्धुपाल्चोकको सिमाना, मैले यहाँ डाचीबाट पनि सहर देखिरहेको छु, सिन्धुपाल्चोकको सिमानाबाट यो सम्पूर्ण क्षेत्रका बासिन्दाहरू आज यो आफ्नो सपनाको प्रतिनिधित्व गर्न सक्ने पात्र निर्वाचित भएकोमा उत्सव मनाउन आउनु भएको छ। यहाँहरू सबैजनाको यो आशालाई सधैँभरि इमान्दार भएर पुरा गर्न सकौँ, यति नै भन्न चाहे। यहाँले जुलुस मनाउन, विजय मनाउनको लागि दुःख गरेर आइरहनु पर्दैन। हामी तपाईँकै गाउँमा समस्या सुन्ने गरी आउँछौँ, ताकि तपाईँ र हामी बिचमा भएको दूरी, जुन सांसद र जनता बिचमा भएको दूरी लामो हुने गर्थ्यो, त्यसलाई मैले कम गर्ने प्रयास गर्नेछु। मैले यता सुमन कार्की दाई पनि देखिरहेको छु मुलपानीबाट, उहाँले पनि निकै मेहनत गर्नुभएको छ। र सबैभन्दा मुख्य यहाँ विमला दिदी हुनुहुन्छ, उहाँले सुरुदेखि यो काठमाडौँ क्षेत्र नम्बर 2 मा मैले उम्मेदवारी दिएको दिनदेखि उहाँले निरन्तर रूपमा मलाई जसरी साथ समर्थन गरिरहनु भएको छ, उहाँलाई पनि केही शब्द बोल्नको लागि हार्दिक अनुरोध गर्छु। र दण्डपानी बुवालाई पनि म माथि बोलाउन चाहन्छु, उहाँले पनि निकै मेहनत गर्नुभएको छ। यो उमेरले मभन्दा धेरै ज्येष्ठ, तर म माथि आशा देख्नुहुने बुवा दिदीलाई पनि म मेरा दुई शब्द, उहाँहरूको दुई शब्दहरू सुन्न चाहन्छु।
झक्कुलाई जिताएर पठायो, उहाँले पनि चक्कु नै हान्नुभयो, अन्यथा नबुझिदिने, बुझ्नुभयो नि। तर बुझ्दै जाँदा गर्दै जाँदा आज म नेपालमा एक्लै भएर बसेकी छु। किन? नेताहरूको कारणले गर्दा। नेताहरूले हामी युवा जातिलाई सबै खाडी पठाइदिनु भएको छ। 17वटा उद्योग कारखानाहरू पलास्त गरिदिनु भएको छ। गर्ने ठाउँ वातावरण सम्पूर्ण कुरा बन्द गरिदिएर तपाईँ हाम्रा हात खुट्टा बाँधेर हिँड्नुहोस् भनेर अगाडि बढाउनु भएको छ। दुई चारजना टुन्डले मुन्डले अब भन्न पाउँछु, कुनै पनि पार्टीका झोले नेता नेपालमा कोही छैनन्, स्वतन्त्र छन्। हिजो मलाई पनि कुनै पार्टीको बिल यहाँ लागेको थियो सरकार, त्यो मेरो कुनै पनि लेखी पूजाको रेकर्ड तपाईँहरूसँग छैन, म पनि स्वतन्त्र हो। यसले गर्दा भन्दै गर्दा तितो मिठो छ, धेरै लामोतिर नजाउँ। सोबिता बहिनी पहिलो दिनै मकामा आउनुभयो दिदी, मकामा आउँदै जाँदा दिदी म आएँ क्षेत्र नम्बर 2 मा भन्दाखेरि यसो हेरेँ, सक्छौ फाइट खेल्छौ त भन्दा दिदी ज्यान मात्रै सानो सबै सक्छु भन्नुभयो। आज विश्वासका साथ दिन रात गरेर आज 21 दिन मात्रै गएका दिनमा आज क्षेत्र नम्बर 2 लाई हामीले सम्पूर्ण मतदाता हामी 82,000 जनताको मुटुमा छिर्न सफल भएका छौँ। हामीले भोट त 15,000 मात्रै ल्यायौँ होइन, हामी 82,000 जनता क्षेत्र नम्बर 2 मा छौँ। उहाँहरूको सम्पूर्णको दिमाग र मुटुमा छिर्न सफल एउटा नेपाली आमाले जन्माएकी छोरी रहेछन्। भोलिका दिनमा उनले इतिहास रच्दैछन्। यसमा हामीले पछाडिबाट इँटा थप्ने काम गरौँ। सबैजनाले एक एक आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आजैबाट म आह्वान गर्छु, यो अरू पार्टीको जस्तो भातृ सङ्गठन रहेनछ। यसमा एकताबद्धता जनाएर यदि उहाँले फुर्सद पाउनु भएन भने म क्षेत्र नम्बर 2 पेप्सी खोला घर हो, उहाँले फोन नउठाएका ठाउँमा म उठाएर तपाईँहरूको घर दैलोमा पटाउका साथीलाई पनि म वचन दिन्छु, यहीँबाट म आउन तयार छु है। विकट ठाउँ कर्णाली भनेको छ, त्यो कर्णालीको बासिन्दा म पनि हुँ। यहाँ पानी खान पाएकी छुइनँ, मैले राम्रो बाटोमा हिँड्न पाएकी छुइनँ, ढल राम्ररी गएको ठाउँमा हामी हिँड्न पाएका छैनौँ, धेरै हेरिराखेका छौँ। यो पीडा हामीले धेरै भोगेका छौँ। सायद अब 5 वर्षभित्रमा हामी धेरै कुराहरू न्यूनीकरण गर्न सक्छौँ होला। हामी सबै गर्न नसकौँला, तर तपाईँहरूले चिताए जतिको गर्न नसके पनि हामी 40, 50, 60 कति पर्सेन्ट गर्न सक्छौँ त? त्यसमा तपाईँहरूको म यहीँबाट भन्न चाहन्छु, आजका दिनदेखि सविताजीले माथि घाँटी लाग्नुहुन्छ, म तपाईँहरूका खुट्टा खुट्टा समाउन आउन तयार छु। आजदेखि म तपाईँहरू तयार छु।
सामाजिक क्षेत्रमा पनि म काम गरेको छु, म स्वयंसेवक भएर जसले यो देशमा राम्रो सुशासन गर्छ, जनताले चाहेको जनताको आकांक्षा जसले पुरा गर्छ त्यसलाई मात्रै म नेता ठान्नेछु। भ्रष्टाचारको विरुद्धमा म एक्लै भए पनि आवाज उठाइरहनेछु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मिडियाकर्मी मित्रहरू, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले यहाँ यो अलिकति थोरै समय नै बोल्न चाहेँ। म दोहोऱ्याएर भन्छु, मेरो घर यहीँ हो, म कोहीसँग पनि डराउनेवाला छैन। म दण्डप्रसाद प्याकुरेल, जसले भ्रष्टाचार गर्छ भ्रष्टाचारको विरुद्धमा म कराइरहन्छु। सोबिता गौतमलाई पनि हामी सधैँ सचेत गराउने काम तपाईँ हाम्रो हो। यिनले कहिले पनि बाटो बिराउने छैनन्। यी बाटो बिराउने ठुला नेताहरूलाई चाहिँ अब 5 वर्षपछि हामीले उहाँहरूलाई बिदा गर्न चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार।
म मुरारी हुमागाई नरेफाट, म 27 वर्षदेखि यहाँ बसिराखेको र अन्य यहाँ उपस्थित 2 नम्बर क्षेत्रका सम्पूर्ण मतदाताहरूलाई धेरै धेरै धन्यवाद, उहाँको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सुरु सुरुमा, अब म सिधै सुरु सुरुमा नरेफाटमा हामीले धेरै नै क्याम्पेन गऱ्यौँ र चाहिँ एउटा हामी टिम बनायौँ। टिमको साथमा चाहिँ हामीले के गर्यौँ भनेदेखि मतदातालाई अलिकति चाहिँ हामीले यो हो उहाँको एजेन्डा भनेको यो हो, शिक्षाको एजेन्डा छ, पानीको एजेन्डा छ, स्वास्थ्यको एजेन्डा छ, यो एजेन्डामा चाहिँ हामी चाहिँ तपाईँहरूले चाहिँ मतदान गर्नुपर्छ सोबिताजीलाई भनेर चाहिँ हामीले प्रत्येक घर घरमा क्याम्पेन नरेफाटको मैले यो कुरा पनि हाम्रो टिमले भन्यो मतदाताहरूमा, यो कुरा पनि टिमले हामीले के गरेर कन्भिन्स गर्यौँ भनेदेखि स्वास्थ्यको क्षेत्रमा उहाँहरूले एउटा चाहिँ इन्सुरेन्स मार्फत चाहिँ उहाँहरूले फ्री, नसक्नेहरूलाई फ्री स्वास्थ्य भनेको चाहिँ, स्वास्थ्य भनेको के हो भनेदेखि संविधानमा नेपाली जनताको मौलिक अधिकार हो। यस अधिकारलाई स्थापित गर्नको निम्ति उहाँहरूले पहल गर्नुहुन्छ भन्ने यो मुद्दामा हामीले कन्भिन्स गर्यौँ। त्यसपछि शिक्षाको मुद्दा पनि त्यस्तै स्वास्थ्यकै जस्तो संविधानमा के उल्लेखित गरेको छ भनेदेखि यसमा चाहिँ नेपाली जनताको मौलिक हक भन्ने स्थापित गरिएको छ। त्यसैले नसक्नेहरू तपाईँ जनताका छोराहरू चाहिँ कहाँ पढ्ने त भन्दा सरकारी नसक्ने, गरिब, निमुखा, पिछडा वर्ग, दलित, आदिवासी यिनीहरूको छोराहरू चाहिँ कहाँ पढ्ने त भन्दाखेरि सरकारी स्कुलमा। सरकारी स्कुलमा के हुन्छ त भने राजनीति पूर्ण रूपमा चाहिँ राजनीतिक उथल पुथल भएको त्यहाँ के हुन्छ, टिचरहरू पार्टीको कार्यक्रममा गइराखेका हुन्छन्, पार्टीको कार्यक्रममा आज ल एमालेको चाहिँ पार्टीको चाहिँ बैठक छ, भोलि कहाँ छ त भन्दा काङ्ग्रेसको बैठक छ। यस्ता किसिमले नहुनको निम्ति, स्वच्छ राजनीति हुनको निम्ति हामीले नेपाली जनताले सोबिता गौतमज्यूलाई निर्वाचित गरेको छ। मेरो एउटा चाहिँ मेरो छोरी छैन, तर मैले छोरीको रूपमा मैले छोरी नै भनेर सम्बोधन गरेको छु। त्यसैले यहाँहरू सब उपस्थित सब सम्पूर्ण मतदाताहरूलाई मेरो विनम्र अनुरोध के छ भनेदेखि उहाँले तपाईँहरूको घर घरमा, हाम्रो विमलाजी हुनुहुन्छ, घर घरमा म पनि आउँछु, तपाईँहरूको घर घरमा के समस्या छ त्यो म्यासेजलाई चाहिँ मैले कम्युनिकेसन गर्छु। स्किल कम्युनिकेसन मार्फत तपाईँहरू समक्ष म पुर्याउँछु भन्दै मेरो दुई शब्द यी अन्त्य गर्दछु।
र जिम्मेवारी अब मेरो, यहाँहरूले यहाँहरूको कर्तव्य पुरा गर्नुभयो, अब मेरो बाँकी छ, म त्यो इमान्दार भएर पुरा गर्नेछु भन्ने कुरा यहाँहरूसँग बाचा गर्न चाहन्छु भन्दै आजको यो पत्रकार सम्मेलन, यो शुभेच्छा भेटघाट कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। अन्य साथीहरू जो जो मसँग भेट्न चाहनुहुन्छ, हाम्रो दूरी कम गर्न चाहनुहुन्छ, हामी भेट्ने नै छौँ। यति भन्दै आजको यो पत्रकार सम्मेलन यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
मेरो नाम मुरारी ढुङ्गाना।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 2 कै तपाईँहरू चाहिँ सोबिता गौतमको एउटा क्याम्पेनर बनेर चाहिँ चुनाव जिताउनु भयो। कसरी चुनाव जिताउनु भयो? के त्यस्तो नयाँ उपाय लाउनु भयो कि एकदम नयाँ फ्रेस मान्छेलाई चाहिँ चुनाव जिताइदिनु भयो?
हामीसँग त्यस्तो नयाँ भन्दा पनि हामीले जनताको समस्या कसरी बुझ्न सकिन्छ भनेर उहाँहरूसँग प्रत्यक्ष कनेक्ट भएर उहाँको समस्या बुझ्यौँ। अनि प्रत्येक व्यक्तिको समस्या फोन मार्फत हुन्छ कि भेटेर हुन्छ कि उहाँहरूको समस्या बुझेर अनि कसरी हल गर्न सकिन्छ, तपाईँहरूको समस्या के छ, अनि पहिलाका पार्टीका व्यक्तिहरूले के कस्तो भूमिका खेलेका थिए तपाईँहरूको लागि भन्ने यस्तो कुराहरू समस्या सबै बुझेर अनि हाम्रो टिमले लगातार काम गरिरहेका छौँ, त्यसैको प्रतिफल हो।
कसरी गर्नुभयो त्यो? प्रत्येक व्यक्तिकोमा पुगेँ भन्नुभयो, कसरी पुग्नुभयो?
हामीले भ्याएसम्म प्रत्येक भेटेर गऱ्यौँ, पुग्न नसकेको ठाउँमा फोन नम्बर, कन्ट्याक्ट नम्बरबाट त्यसको सम्पर्क गरेर उहाँहरूसँग सबै राय सुझावहरू बटुलेर त्यसकै माध्यमबाट हामीले चुनाव जित्ने गरेका छौँ।
भनेको प्रत्येक मान्छेलाई फोन गर्नुभयो।
प्रत्येक भन्नाले सकेसम्म हामीले भेटेको कन्ट्याक्ट नम्बर भेटे जतिकोलाई फोन नम्बरबाटै कनेक्ट गऱ्यौँ।
जस्तै अरू पार्टीहरू, ठुला पार्टीहरूले चाहिँ ठुल्ठुला आमसभा अनि भेलाहरू गरेर त तपाईँहरूको त्यस्तो भेलाहरू पनि देखिँदैन थियो।
हामीहरूको चाहिँ त्यस्तो भेला मान्छे जम्मा गरेर भोट आउँछ भन्ने हामीसँग थिएन। अहिले सबै मतदाताहरूलाई वितृष्णा थियो पार्टीप्रति, त्यसको मार्फत पनि हामीले अब नयाँ केही गर्नुपर्छ र युवाहरूलाई अगाडि बढाउनुपर्छ भनेर नयाँ तरिकासहित अगाडि लागेका छौँ।